हामी आज एउटा रमाइलो यात्रामा निस्केका छौँ। आउनुहोस् एकैछिन यो यात्रामा हामी सँगसँगै रमाउँ र सँगसँगै जाउँ। काठमाडौँबाट नजिक पर्ने यो चितलाङ उपत्यका, अर्थात् यो चितलाङ पालुङ उपत्यका पनि भनौँ, यो थाहा नगरपालिकाको वडा नम्बर 9 र 10 चितलाङमा पर्दो रहेछ। हामी काठमाडौँबाट यो कोलाहल भन्दा अलि टाढा स्वच्छ र सुन्दर वातावरणमा रमाउनको लागि एक राते यात्रामा जान सकिने ठाउँ जुन हामी आज यहाँसम्म आइपुगेका छौँ। हामी चाहिँ हेटौँडाबाट सिमभन्ज्याङ, दामन, पालुङ हुँदै चितलाङको यो हरियो र यो सुन्दर बस्ती भ्रमण गर्न गइरहेका छौँ। तपाईँ पनि आउनुहोस्, घुम्ने होइन त, हेर्नुहोस् त कति रमाइलो बस्ती छ, कति आनन्ददायक छ। यहाँ थुप्रै साना ठुला होटल होमस्टेहरू रहेका छन्। चिसो वातावरण, मिठो खाना यहाँको विशेषता हो। यो सामान्य खर्च र सामान्य यात्रामा पुग्न सकिने एउटा आरामदायी यात्रा र मनोरम दृश्यहरू हेर्दै रमाइलो गर्दै आफ्नो एउटा सानो स्मरणीय यात्रा बनाउन सकिने ठाउँ कति सुन्दर छ। हेर्नुहोस् त यी घरहरू, यहाँको वातावरण, यहाँका सानातिना होटलहरू अनि यी डाँडापाखा, हरिया सुन्दर वनहरू। हामी यहाँका विभिन्न दृश्यहरू तपाईसम्म ल्याइरहेका छौँ। एकछिन भए पनि आउनुहोस्, सँगै रमाउँ। यो चितलाङमा पर्ने मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पनि यहाँ रहेको छ। यो भर्खरै सुरु भएको, यो 3-4 वर्ष भयो। यसको यो जुन मुख्य भवनको वरिपरि हामी घुमिरहेका छौँ। बिरबिर पानी पनि परिरहेको छ, यद्यपि हामी त्यसलाई परवाह नगरी यहाँ घुमिरहेका छौँ। यो अति रमणीय छ। यहाँ के के विषयको अध्ययन हुन्छ त्यो पनि हामीले यहाँ बोर्डमा देखायौँ। यो त युरोप जस्तो देखिन्छ, हेर्नुहोस् त, सफा सुग्घर अनि यहाँको लोभलाग्दो वातावरण हेर्नुहोस्। भर्खर बनेका नयाँ नयाँ संरचना अनि सबभन्दा पहिलो त ठाउँै यो यति रमाइलो छ कि काठमाडौँसँगै जोडिएको छ। चन्द्रगिरी डाँडाको वारिपारी एकातिर काठमाडौँ र अर्कोतिर यो चितलाङ पर्दछ। थानकोटबाट केही माथि गइसकेपछि चन्द्रगिरी भन्ज्याङ आइपुगेपछि यो स्पष्ट देख्न सकिन्छ। हेर्नुहोस् त, यो स्वच्छ वातावरणमा, यो रमाइलोपनमा हामी रमाइरहेका छौँ। यहाँ कुहिरो लागेको छ, सामान्य हुस्सु पनि यहाँ छ। चिसो वातावरणमा हामी रमाइलोसँग घुमिरहेका छौँ, रमिरहेका छौँ। यहाँ किवी खेती गरिएको छ। यो काठमाडौँ विश्वविद्यालयको, सरी काठमाडौँ नभएर मदन भण्डारी विश्वविद्यालयको यो आफ्नो किवी खेती हो। यो डाँडो धेरै जमिन, धेरै भूभाग विश्वविद्यालयले यहाँको माध्यमिक विद्यालयसँग जग्गा लिएर यो व्यवस्थापन गरेको भन्ने बुझ्न पाइयो। यो किवी खेती देखाइरहेका छौँ, कसरी गर्न सकिन्छ भन्ने कुरो हेर्नुहोस्। थाङ्ग्रा बनाइएको छ फलामको र त्यहाँ।